नमस्कार, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म अभिषेक पोखरेल नेप्सेको टेक्निकल एनालाइसिसको साथसाथै निफ्रा र इडिबिएलको चाहिँ स्टक एनालाइसिस लिएर आएको छु। अब हामी जाउँ चार्टतिर। अब चार्ट हेर्दा चाहिँ आज मार्केट 29.47 पोइन्टले चाहिँ बढेको छ। अब पर्सेन्टेज टर्ममा भन्दा चाहिँ 1.46%ले चाहिँ बढेको छ। अब हामी जाउँ क्यान्डलतिर। अब क्यान्डल हेर्दा चाहिँ आज प्रपर बुलिस क्यान्डल चाहिँ बनाएको छ। अब हिजोको अर्ली सिग्नललाई चाहिँ माथि जाने अर्ली सिग्नललाई चाहिँ यसले भ्यालिडिटी चाहिँ दिएको छ। अब हामी जाउँ बोलिन्जर ब्यान्डतिर। अब बोलिन्जर ब्यान्डबाट हेर्दा चाहिँ हाम्रो यो एरिया लगभग लोवर ब्यान्डको एरियाबाट चाहिँ माथि बढ्न लागेको क्रममा हामीले के हेर्न सकिन्छ भने अब कमिङ डेजमा चाहिँ मिडल ब्यान्डलाई तोडेर माथि गयो भने चाहिँ हाम्रो एउटा बाई सेटअप बन्छ भने चाहिँ फेरि यहाँबाट रिजेक्सन दिएर तल आउन थाल्यो भने फेरि मार्केट अझै तल जान्छ कि भनेर चाहिँ हामी प्रिपेयर हुन सकिन्छ। अब हामी जाउँ इलियट वेभ एनालाइसिसतिर। अब इलियट वेभबाट हेर्दा चाहिँ हाम्रो यहाँ first, second, third, fourth, fifth बनाएर यहाँ माइनर डिग्रीको फर्स्ट वेभ बनायो। अब अहिले हेर्दा चाहिँ हाम्रो माइनर डिग्रीको सेकेन्ड वेभ यही एरियामा लाग्यो कि भन्ने चाहिँ अर्ली सिग्नल चाहिँ दिएको छ। अब यसलाई चाहिँ हामीले फिब रिट्रेसमेन्टको गाइडलाइनबाट पनि हेरौँ है त। अब सेकेन्ड वेभ कतिसम्म आउन सक्छ भन्दा त हाम्रो फर्स्ट हेर्ने भनेको चाहिँ हामीले 0.5देखि 0.618 रिट्रेसमेन्ट लेभल, जुन चाहिँ हाम्रो यो 2027देखि 1975को एरिया चाहिँ छ। अब यसमा चाहिँ यसले यो एरियाको यो गाइडलाइनलाई चाहिँ सेटिस्फाई चाहिँ गरेको छ। अब हालाकि अब यहाँ खस्ने क्रममा चाहिँ यो A wave, B wave, C wave short जस्तो देखिन्छ, त्यही भएर चाहिँ स्टिल पनि मलाई चाहिँ अझै यो सी वेभ कम्प्लिट भयो कि नै भन्ने जस्तो चाहिँ डाउट चाहिँ छ। त्यही भएर यसमा हामीले के गर्न सकिन्छ भन्दा हाम्रो यो बी वेभलाई तोडेर माथि जान थाल्यो भने चाहिँ हाम्रो यो सेकेन्ड वेभ यही एरियामा लाग्यो भनेर बुझ्न सकिन्छ भने चाहिँ कन्फर्मेसन पाइन्छ भने चाहिँ फेरि यो बी वेभभन्दा तलबाटै तल खस्न थाल्यो भने चाहिँ फेरि हाम्रो सी वेभ यो हाम्रो मैले हिजो दिएको जोन यो चाहिँ 1919देखि 1947को एरियासम्म पनि आउन सक्छ भनेर चाहिँ मैले फोरकास्ट गरेको छु। अब हामीले हेर्ने भनेको चाहिँ बी वेभलाई तोडेर माथि गयो भने सेकेन्ड वेभ यही एरियामा लाग्यो र अब हाम्रो थर्ड वेभ सुरु भयो भनेर बुझ्नुपर्छ भने चाहिँ अब यो बी वेभलाई नतोड्दासम्म चाहिँ तल आउने चान्स पनि स्टिल इन्ट्याक्ट नै छ। अब सरासर हेर्दा चाहिँ हाम्रो यो बी वेभलाई तोड्ला कि भन्ने चाहिँ मेरो एक्सपेक्टेसन छ। आज अब भोल्युम वाइज पनि यो बुलिस क्यान्डलमा चाहिँ हिजोको भोल्युमभन्दा पनि राम्रो भोल्युम आएको छ। अब फलोअप बाइङ अब चाहिँ एभरेज भोल्युमको बराबर फलोअप बाई आएर ग्रिन क्यान्डल बन्यो भने चाहिँ यो एरियालाई ब्रेक गर्न चाहिँ त्यति गाह्रो नहुने भनेर चाहिँ मेरो एनालाइसिस छ। अब यसलाई चाहिँ हामीले इन्ट्राडे चार्टबाट हेरौँ है त। अब इन्ट्राडे चार्टबाट हेर्दा चाहिँ हाम्रो first, second, third, fourth, fifth बनाएर यहाँ माइनर डिग्रीको फर्स्ट वेभ बनायो अनि 1 2 3 4 5 बनाएर चाहिँ यहाँ ए वेभ अनि यो बी अनि चाहिँ अब यहाँ 1 2 3 4 5 बनाएर कि सी वेभ यही एरियामा लगाएको हुन सक्ने। अब यसलाई तोडेर माथि गयो भने चाहिँ हामीले यही एरियामा सी वेभ कम्प्लिट भयो भनेर हामीले बुझ्न सकिन्छ भने अब यो बी वेभलाई तोड्न सकेन भने चाहिँ के पनि सिनेरियो हुन सक्छ भन्दा हाम्रो यो 1 2 3 4 5 चाहिँ लार्जर डिग्रीको चाहिँ फर्स्ट वेभ हुन सक्ने अनि सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ बनाउँदै चाहिँ अझै पनि एक लेग तल आउन सक्ने भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। अब हाम्रो तल आयो भने चाहिँ हामीले हेर्ने भनेको पोइन्ट 0.618देखि 0.786, जुन चाहिँ हाम्रो 1900देखि यही 1974को चाहिँ एरियामा छ। अब हामीले हेर्ने भनेको चाहिँ माथि जाने क्रममा हाम्रो यो बी वेभलाई तोडेर माथि गयो भने चाहिँ एउटा प्रपर बाई सेटअप बन्छ भने हाम्रो बी वेभलाई तोड्न सकेन भने चाहिँ हाम्रो यो एरियामा चाहिँ कुर्न हामीले सकिन्छ। अब माथि जाने क्रममा चाहिँ first, second, third, fourth, fifth बनाएर गएपछि अझै सेफ इन्ट्री लिन्छु भने चाहिँ हाम्रो यो एउटा वेभहरू कम्प्लिट भएर चाहिँ हायर डिग्रीको फर्स्ट वेभ अनि यसरी एउटा करेक्सन आएर फेरि माथि बढ्ने क्रममा चाहिँ हाम्रो यो एबिसीमा आउने हो। अब एबिसीको बीलाई तोडेर माथि जाँदा चाहिँ हामीले यो एरियाबाट चाहिँ बाई सेटअप चाहिँ लिन सकिन्छ। अब माथि जाने क्रममा चाहिँ हाम्रो एउटा बाई लेभल यो बी वेभलाई तोडेपछि हुन्छ भने चाहिँ अब नेक्स्ट सेटअप चाहिँ हाम्रो 5 वेभ स्ट्रक्चर कम्प्लिट गर्न दिने अनि चाहिँ एबिसी गरेर करेक्सन आउँछ। त्यसपछि चाहिँ बी वेभलाई तोडेपछि हामीले फेरि फर्दर बाइङ चाहिँ गर्न मैले रिकमेन्ड गर्छु। अब हामीले चाहिँ बजारमा किन्दाखेरि अब यो एरियामा सर्टेन पोर्सन, यो एरियामा सर्टेन पोर्सन अनि फेरि करेक्सन आएको बेला चाहिँ सर्टेन पोर्सन गर्दै थोरै थोरै 50, 25, 25 गर्दै चाहिँ बाई गर्न चाहिँ मैले रिकमेन्ड गर्छु। आज चाहिँ मैले दुईटा स्टकको चाहिँ स्टक एनालाइसिस लिएर आएको छु। हाम्रो फर्स्ट स्टक छ EDBL। अब EDBL को चाहिँ विकली चार्ट हेर्दा चाहिँ हाम्रो first, second, third, fourth, fifth बनाएर यहाँ इन्टरमिडिएटको फर्स्ट वेभ बनायो अनि चाहिँ इन्टरमिडिएटको थर्ड वेभ चाहिँ in the form of triple combination zigzag ABCW X, ABCY X अनि ABCZ बनाएर चाहिँ हाम्रो सेकेन्ड वेभको चाहिँ कम्प्लिसन भएको चाहिँ देखिन्छ। अबको हाम्रो जर्नी भनेको हाम्रो चाहिँ इन्टरमिडिएटको थर्ड वेभको जर्नी हो। अब थर्ड वेभभित्र पनि अहिले चाहिँ हेर्दा माइनर डिग्रीको फर्स्ट वेभ कम्प्लिट भएको जस्तो चाहिँ देखिन्छ। अब यहाँ माइनर डिग्रीको फर्स्ट वेभ कम्प्लिट भएको अनि यहाँ माइनर डिग्रीको सेकेन्ड वेभ अनि थर्ड, फोर्थ, फिफ्थ गर्दै चाहिँ अब यसमा चाहिँ माथि हायर टार्गेटहरू चाहिँ हामीले हेर्न सकिन्छ। अब यसलाई चाहिँ हामीले डेली टाइम फ्रेमबाट नेरो डाउन गरेर हेरौँ है त। अब डेली टाइम फ्रेमबाट हेर्दा चाहिँ हाम्रो 1 2 3 4 5 बनाएर यहाँ फर्स्ट वेभ बनायो अनि अहिले मोटामोटी चाहिँ सेकेन्ड वेभको करेक्सन कम्प्लिट भएको जस्तो चाहिँ सिनारियो छ। अब यसमा चाहिँ हामीले फिब रिट्रेसमेन्टको गाइडलाइन लाएर हेर्ने हो भने हाम्रो सेकेन्ड वेभ कतिसम्म आउन सक्छ भन्दा 0.5 देखि 0.618, जुन चाहिँ हाम्रो यो 301 देखि 312 को एरिया छ। अब यही एरियाबाट चाहिँ राम्रो यहाँ बाइङ भएको हामीले चाहिँ देख्न सकिन्छ। अब यो एरियामा चाहिँ एकुमुलेसन चाहिँ राम्रो देखेको छ। अब यसमा पनि हामीले चाहिँ रिस्क टु रिवार्ड प्रपर राखेर चाहिँ ट्रेड लिन चाहिँ सकिन्छ। अब यसको टार्गेट लाउँदा हामीले हायर टार्गेट चाहिँ कति हुन्छ भन्दा हाम्रो थर्ड वेभको टार्गेट फर्स्ट वेभको 1.618 एक्सटेन्सन लेभल, जुन चाहिँ हाम्रो 454 को चाहिँ लेभलमा छ। यसलाई चाहिँ हामीले रिस्क टु रिवार्ड रेसियोबाट हेरौँ है त। अब यसमा रिवार्ड हेर्ने हो भने एराउन्ड 50% को रिवार्ड छ भने अब डाउनवर्ड रिस्क हेर्ने हो भने चाहिँ यो एरियाबाट 12% को छ भनेपछि चाहिँ यो चाहिँ ट्रेडिङ गर्नको लागि चाहिँ एकदम राम्रो देखेको छ। यसमा चाहिँ मोर देन 4:1 को चाहिँ रिस्क टु रिवार्ड रेसियो चाहिँ हामीले देख्न सकिन्छ। अब हाम्रो नेक्स्ट स्टक छ निफ्रा। अब निफ्राको चार्ट हेर्दा चाहिँ हाम्रो अब यो पहिलाको चाहिँ यो ओभरअल करेक्सनलाई चाहिँ मैले ABC in the form of zigzag correction भनेर काउन्ट गरेको छु भने अब यो एरियाबाट चाहिँ करेक्सन कम्प्लिट गरिसकेपछि यहाँ 1 2 3 4 5 बनाएर यहाँ माइनर डिग्रीको फर्स्ट वेभ बनायो अनि ABC गराएर चाहिँ हाम्रो यहाँ सेकेन्ड वेभको करेक्सन लगभग लगभग कम्प्लिट भएको जस्तो सिनारियो छ। अब हामीले हेर्ने भनेको चाहिँ अबको थर्ड वेभको जर्नी हो। अब यसमा पनि हामीले फिफ्थ रिट्रेसमेन्टको गाइडलाइन लाएर हेर्ने हो भने पनि हाम्रो सेकेन्ड वेभको रिट्रेसमेन्टको लागि हेर्दा 0.5 देखि 0.618 भनेपछि यसलाई ब्रेक गरेर हाम्रो यो 0.786 र 0.618 को एरियाबाट चाहिँ यो फर्किने सिग्नल दिएको छ। त्यही भएर चाहिँ अब यसले चाहिँ रिट्रेसमेन्ट वाइज पनि सेकेन्ड वेभको रिट्रेसमेन्ट कम्प्लिट गरेको छ। अब हामीले चाहिँ थर्ड वेभको टार्गेट लाएर चाहिँ हेर्न सकिन्छ। अब थर्ड वेभको टार्गेट लाउने हो भने चाहिँ कतिसम्म लाउन सकिन्छ भन्दा फर्स्ट वेभको 1.618 एक्सटेन्सन लेभल, जुन चाहिँ हाम्रो 336 को चाहिँ एरिया छ। अब यसलाई पनि हामीले रिस्क टु रिवार्डबाट हेरौँ है त। अब यो एरियाबाट चाहिँ रिवार्ड हेर्ने हो भने एराउन्ड 62% को रिवार्ड छ भने यो एरियाबाट रिस्क हेर्ने हो भने चाहिँ हाम्रो 14 लगभग 15% को छ भनेपछि चाहिँ मोर देन 4:1 को चाहिँ रिस्क टु रिवार्ड रेसियो यसमा पनि हामीले देख्न सकिन्छ। अब यसमा पनि हामीले प्रपर स्टप लससँग चाहिँ ट्रेड लिन चाहिँ एकदम राम्रो देखेको छ। अब ओभरअल मार्केटलाई हेर्दा चाहिँ हाम्रो एकदम पोजिटिभ नै देखेको छ हैन। अब फलोअप बाइङ आएर चाहिँ अब भोल्युमहरू पनि बढ्दै गयो भने चाहिँ यही एरियाबाट सेकेन्ड वेभ कम्प्लिट भयो भनेर हामीले बुझ्न सकिन्छ भने चाहिँ अब यो बी वेभलाई नतोड्दासम्म चाहिँ एनी फर्दर डिसिजन लिन चाहिँ मैले त्यति रिकमेन्ड चाहिँ गर्दैन। अब यसलाई तोडेपछि चाहिँ हाम्रो थर्ड वेभ सुरु भयो भनेर चाहिँ मोर कन्फर्मेसन चाहिँ यसले दिन्छ। अब कुनै क्वेरी कुनै सजेसन्स भए कमेन्ट गरिदिनु होला, कुनै स्टक भए पनि कमेन्ट गरिदिनु होला अनि यो भिडियो मन परे लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। हस्त धन्यवाद।